नेसनल अर्गनाइजेसन बेलबारी नगरपालिका 3 नम्बर वडा सभाको दोस्रो ऐतिहासिक अधिवेशन आज सुसभ्य रूपमा सम्पन्न हुन लागिरहेको छ र जहाँसम्म मेरो मूल्याङ्कनमा, मेरो बुझाइमा यो अति नै सफल हो, किनभने हिजो मात्र मलाई जानकारी आएको थियो कि भोलि 3 नम्बर वडा सभाको चाहिँ अधिवेशन कार्यक्रम, खुल्ला घोषणा सभा कार्यक्रम हुँदैछ र आज बन्द सत्र कार्यक्रम छ भनेर सूचना आएको थियो जिल्लाबाट मलाई। र यसरी अधिवेशन कार्यक्रम गर्नको लागि सङ्गठनको विविध कार्यक्रमहरू सफल बनाउनको निमित्त हामीले विगतको इतिहासमा धेरै सङ्घर्ष धेरै लामो हाम्रो दुःख मेहनत परिश्रम पश्चात मात्रै यस्तो कार्यक्रम चाहिँ हुने गर्दथ्यो। तर यो कार्यक्रम भने आज हिजो अस्ति करिब करिब मलाई थाहा भए अनुसार चाहिँ 2-3 दिनको एउटा अनौपचारिक र औपचारिक तपाईहरुको भेटघाट सरसल्लाहबाट यसरी आजको यो कार्यक्रम सफल भइराखेको छ। यस मानेमा बेलबारी नगरपालिका र यो 3 नम्बर वडा सभा एकदमै माथि उठिसकेको आभास हुन्छ र हामी यो नतिजाबाट पनि पुष्टि हुन्छ। साथीहरूले अघि भन्नुभयो, यो बेलबारी नगरपालिकाको 3 नम्बर वडा मङ्गोल नेसनल अर्गनाइजेसनको हकमा अथवा मोरङको हकमा ऐतिहासिक वडा हो, ऐतिहासिक पालिका हो। र यो पालिका सँगसँगै 3 नम्बर वडाको जुन आज यो हामीले प्रौढ स्कुलको यो सभा कक्षमा कार्यक्रम सम्पन्न गरिराखेका छौँ, यो अझ मङ्गोल नेसनल अर्गनाइजेसनसँग चाहिँ एकदम गहिरो साइनो र सम्बन्ध छ। यही यो सभा कक्षमा, सभा हलमा मङ्गोल नेसनल अर्गनाइजेसनको सबैभन्दा पहिला औपचारिक कार्यक्रम भएको थियो। यो हल तपाईहरुले चाहिँ नजरअन्दाज गर्न सक्नुहुन्छ, अध्ययन अनुसन्धान गर्न सक्नुहुन्छ। यो हलमा हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको प्रारम्भिक चरणमा मोरङमा दैनिक रूपमा अथवा जति बेला पनि जुनसुकै कार्यक्रम गर्नु पर्दाखेरि यही हलमा गर्थ्यौँ। यो हलको, यो भवनको सञ्चालक समितिले पनि हामीलाई एकदमै सहयोग गर्नुभएको, विगतको लामो इतिहास कालखण्डदेखि अहिलेसम्म हामीलाई यो हल हामीलाई निशुल्क रूपमा उपलब्ध गराउँदै आउनुभएको। यसरी हामीलाई अथवा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यहाँको स्थानीय वासीहरूले धेरै माया गर्नुभएको छ र उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी दायित्वबोध गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ काखमा लिएर, काखमा बोकेर अगाडि बढिरहनु भएको छ। र साथीहरूले भन्नुभयो, मङ्गोल नेसनल अर्गनाइजेसन बेलबारी नगरपालिकाको हकमा यो 3 नम्बर वडा यो माओवादी भन्ने कथित माओवादी पार्टीलाई पनि उछिनेर चाहिँ तेस्रो स्थान हासिल गरेको यो वडा हो। र हामीले अबको आउँदै गरेको निर्वाचनमा भने चाहिँ पहिलो हुनुपर्छ, जित्नुपर्छ भनेर कोसिस गरिराखेका छौँ आफ्नो तर्फबाट, सभाको हैसियतबाट। र तपाईँहरूले पनि त्यो ढङ्गले आफ्नो कार्यविधि, आफ्नो कार्ययोजना अगाडि सार्नुहुनेछ। र हिजोको बन्द सत्रबाट पनि त्यही कार्यनीति योजना पास भएर आएको छ। अबको आउँदै गरेको निर्वाचनमा जित हासिल गर्नुपर्नेछ, विजय हासिल गर्नुपर्नेछ। यसको लागि जुनसुकै सभामा हामी बसे तापनि, जुनसुकै वडामा हामी बसे तापनि यो 3 नम्बर वडाको लागि प्रत्यक्ष अप्रत्यक्ष हामीले साथ, समर्थन र सहयोग गर्नुपर्ने हाम्रो दायित्व बन्छ। सकेसम्म अबको आगामी भविष्य हिजोबाट निर्वाचित भएको टिमले कसरी अब सशक्त ढङ्गले चाहिँ तीव्र रूपमा चाहिँ आफ्नो कार्यक्रमहरू चाहिँ आफ्नो गतिविधिहरू चाहिँ अगाडि लान सकिन्छ, अगाडि सार्न सकिन्छ भन्ने कुरामा चाहिँ एकदमै कन्सियस हुनु पर्यो। 3 नम्बर वडा धेरै माथि उठिसकेको छ। भले कार्यक्रमहरू वडाको हकमा नभएको होला, तर यहाँ कार्यकर्ताहरू घर घरमा हुनुहुन्छ। यहाँ केन्द्रीय तहको नेतादेखि लिएर टोल सभासम्मको सबै कार्यकर्ताहरू हुनुहुन्छ। 3 नम्बर वडामै जिल्ला सभाको कार्यालय छ र यो जिल्ला सभाको कार्यालय यहाँ भएको नाताले यही नजिकबाट सबै सूचनाहरू लिन, सामग्रीहरू आदान प्रदान गर्न अत्यन्तै सजिलो हुन्छ। त्यसो भएको हुनाले एमएनओको इतिहास पनि एकदमै यो वडासँग गाढा छ र हरेक कार्यकर्ता कार्यालयको तर्फबाट सबै कुराबाट चाहिँ सहज हुने भएको कारणले गर्दाखेरि 3 नम्बर वडा चाहिँ एकदमै सौभाग्यशाली वडा हो जस्तो मलाई लाग्छ। र यो कुरा तपाईँले चाहिँ मनन गरेर आफ्नो कार्यक्रम चाहिँ अगाडि सार्नुहुनेछ। र अहिले मुलुकमा राजनीतिक गतिविधिहरू तपाईँहरूले नजिकबाट निहालिरहनु भएको छ, हेरिरहनु भएको छ। आखिर के भइराखेको छ त, के हुन लागेको हो, त्यो कुराहरू तपाईँहरूले अझ गहिरो अध्ययन गरेर आफ्नो बाटो, एमएनओको बाटो तय गर्नुहुनेछ। स्थानीय स्तरमा तपाईँहरूले स्थानीय तहकै समस्याहरू पहिचान गरेर राजनीतिक यात्रा तय गर्नुपर्ने हुन्छ। केन्द्रीय सभाबाट सबै कुराहरू आउँछन्, सबै कुराहरू त्यहाँबाट निर्देशित हुन्छ भन्ने कुरा हुँदैन। राजनीतिमा हरेक सभाको हरेक तहको आफ्नो आफ्नो क्षेत्राधिकार हुन्छ, दायित्व काम कर्तव्यहरू हुन्छन् र तपाईहरूले स्थानीय सभामा के के गर्नुपर्छ भन्ने कुरा विधानले तपाईहरूलाई चाहिँ व्यवस्था गरिदिएको छ। त्यो अनुसार तपाईहरूले चाहिँ एक एक अक्षर एक एक लाइन तपाईँहरूले अध्ययन गरेर आफ्नो नीति कार्यक्रम योजनाहरू अगाडि सार्नुहोस्। र प्रान्त केन्द्रीय तहको कार्यकर्ताले यहाँको स्थानीय तहको समस्याहरू, यहाँ भइराखेको हरेक गतिविधिहरू हामीले अध्ययन अनुसन्धान गर्न समय परिस्थिति बाध्यताले सक्दैनौँ। त्यसकारणले तपाईँहरूले यहाँको वस्तुस्थिति के हो, 3 नम्बरको, 3 नम्बरमा के समस्या छ, जनताहरूको आकांक्षा के छ, जनताहरूलाई कुन कुरा खोजिराखेको छ जनताहरूले, हामीले कुन कुरालाई चाहिँ कुन मुद्दालाई चाहिँ सम्बोधन गर्नुपर्छ, त्यो कुरा तपाईँहरूले छुट्याउनुपर्छ अनि मात्रै तपाईँहरूले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। यदि हामीले जनताहरूको इच्छा चाहना आकांक्षालाई सम्बोधन गर्न सकेनौँ, हामीले त्यो समस्याहरूलाई त्यो मुद्दाहरूलाई पहिचान गर्न सकेनौँ भने राजनीतिमा हामी सफल बन्न सक्दैनौँ। हाम्रो यो कमजोरीलाई शत्रुहरूले चाहिँ मेन पोइन्ट लिएर त्यसलाई चाहिँ उनीहरूले चाहिँ किटान गरेर हामीलाई अहिलेसम्म कुल्चिराखेको थिचिराखेको अवस्था छ। र अब हामीले आगामी दिनमा शत्रुहरूले प्रतिपक्षी दलहरूले जुन खेलेको गरेको षड्यन्त्र चिरेर अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको बाटो स्वच्छ रूपले अगाडि बढाउनुपर्छ। जनताहरूको आकांक्षा चाहना अलिक फरक र पृथक खालको छ। जनताहरूलाई समस्या छ, खाना लाउनको दुःख छ, हैन, छोराछोरीलाई पढाउन समस्या छ, अनेक समस्याहरूले गर्दाखेरि राजनीतिलाई त्यति चासो नलिएको हामी देख्छौँ, थाहा छ। तथापि पनि राजनीति भन्दा अर्को ठुलो कुरा यो दुनियाँमा रहेनछ। त्यो कुरा तपाईँहरूले बुझ्नु भएको छ नि त। जस्तो कि राजनीति गर्न नचाहने जस्तो मान्छेहरू कि राजनीति पार्टी भनेर छिछि दूर दूर गर्नेहरू, राजनीतिक पार्टी ठिक छैन भन्नेहरू पनि स्वतन्त्र रूपमा उठेर चुनावमै सामेल भएर चुनावमा जितेरै राजनीति गर्नुपर्ने बाध्यता र परिस्थिति हामी देख्दैछौँ नि त, होइन र? स्वतन्त्र भने पनि आखिर राजनीति नै हो। संविधानमा व्यवस्था भएअनुसार निर्वाचन आयोगको नियम कानुन बमोजिम उसले चाहिँ उम्मेदवारी दर्ता दिएर म स्वतन्त्र रूपले राजनीति गर्छु भने तापनि आखिर यही संविधान र यही नीति कानुनको अधीनमा रहेर उसले चाहिँ राजकाज चलाउनु पर्छ। नाम मात्रै स्वतन्त्र नि, तर यही विधान, संविधान, यही कानुन, यही ऐनको अन्डरमा रहेर त्यसले शासन गर्नुपर्छ, रुलिङ गर्नुपर्छ, उसले वडा चलाउनुपर्छ, पालिका चलाउनुपर्छ, अनि प्रान्त केन्द्र त्यसरी चलाउनुपर्छ। राजनीति नै ठुलो कुरा हो। राजनीतिमा सफल भइसक्यौँ भने मात्रै हामीले खोजेको चाहेको अनि पुस्ताौँ पुस्तादेखि हाम्रो अग्रज, हाम्रो पुर्खाहरूले ज्यान बलिदान दिँदै आएको, रगत बगाउँदै आएको, आहुति दिएको कुराहरू हामीले प्राप्त गर्न सक्ने रहेछौँ। राजनीतिक पार्टी अथवा राजनीतिमा चाहिँ हामी असफल जहिले भइरहने अनि अरूलाई गाली गर्ने, अरूलाई दुश्मन ठान्ने यस्तो गतिविधि, यस्तो हरकत अब तपाईँ हामीले बुझेर जनतामा चाहिँ त्यो कुराहरू चाहिँ अब सुसूचित गर्नु छ। जनताहरूले दुःख पाइसकेपछि गाली गर्छ कसलाई? त्यही नेतालाई, त्यही पार्टीलाई, पार्टी र नेतालाई आम सर्वसाधारणले गाली गर्छ। अनि त्यो पार्टीको समर्थकले, कुनै पनि पार्टीको समर्थकले चाहिँ अर्को पार्टीलाई, अर्को पार्टीको नेतालाई गाली गरिराखेको हुन्छ। तर जसलाई हामीले गाली गरे पनि, जसले गाली गरे पनि आखिरमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि आफूले गर्नुपर्ने कर्तव्य के हो त, आफ्नो कर्म चाहिँ के हो? कसैलाई, कुनै पार्टीलाई दखल दिनु, उनीहरूलाई गाली गलोज गर्नु, प्रतिवाद गर्नु, विरोध गर्नु, आलोचना गर्नुभन्दा पहिला आफूले चाहिँ यो मुलुकको लागि, यो देशको लागि र यो समाज र यो जनताको लागि के गरे मैले, आफ्नो तर्फबाट मेरो के योगदान रह्यो, त्यो कुरा चाहिँ तपाईँ हामीले सबभन्दा पहिला चाहिँ बिर्सनु हुँदैन। अहिले हाम्रो संस्कार भनेको, नेपाली जनताको संस्कार भनेको चाहिँ अरूलाई गलत देखाउने, औला ठहराउने जुन प्रवृत्ति छ, यो देशको लागि हित छैन, यो जनताको लागि निको छैन। त्यसो भएको हुनाले तपाईँ हामीले अब साँच्चीकै देशलाई माया गर्छौँ भने, आफ्नो छोराछोरी काखमा हुर्किराखेको जो छन् उनीहरूलाई साँच्चीकै माया गर्नुहुन्छ भने राजनीतिमा चासो लिनुपर्छ। राजनीति हामी फिल्डमा झन्डा झोला बोकेर गर्न नसकुला, त्यो आफ्नो ठाउँमा छ, तर राजनीतिक रूपले चाहिँ अब चाहिँ चेतनशील हुनुको विकल्प छैन। तपाईँ राजनीतिक रूपले चेतनशील हुन सक्नु भएन भने तपाईँभन्दा कमजोर दुर्बल मान्छेले चाहिँ तपाईँलाई शासन र शोषण गर्छन्। यो कुरा त तपाईँले बुझ्नु पर्यो नि, किनभने ऊ शासन गर्ने, रुलिङ गर्ने ठाउँमा हुन्छ। यहाँ वडा अध्यक्ष भयो भने तपाईँभन्दा कमजोर मान्छे वडा अध्यक्ष भयो भने उसको अन्डरमा तपाईँ बाँच्नुपर्छ, बस्नुपर्छ। उसले जे जे भन्यो त्यो, जे जे अरायो त्यो गर्नुपर्छ। त्यसो भएको हुनाले तपाईँ हाम्रो अहिलेको जेनेरेसन, अहिले जो आउँदैछन् उनीहरूलाई कमसेकम हामीले राजनीतिक रूपले चेतनशील बनाउनु छ। हामी भलै यहाँ प्रतिनिधि हुन नसकुला अरे, सांसद मन्त्री हुन नसकुला अरे, त्यो आफ्नो ठाउँमा छ। हाम्रो कोसिस जारी रह्यो भने हाम्रो लगन, हाम्रो सङ्घर्ष, मेहनत रह्यो भने त्यो पनि असम्भव छैन। तर पनि हामी त्यो हुन नसक्ने कति अवस्थामा भयौँ भने, छौँ भने पनि हाम्रो आउँदो जेनेरेसनलाई चाहिँ यो देशको ताला चाबी सुम्पिनु छ, उनीहरूलाई बुझाउनु छ। त्यसो भएको हुनाले तपाईँ हामीले अब आउँदै गरेको जेनेरेसनको एक फेर राम्रोसँग चेहरा, उनीहरूको अनुहार निहाल्नुपर्छ। पहिलो पल्ट उनीहरूको अनुहारबाट हामीले धेरै कुरा सिक्नु छ। अघि मैले भने राजनीतिक माहौल नेपालमा ठिक नभएको कारणले गर्दाखेरि हाम्रै काखमा हुर्किराखेको, हामीले जन्माएको छोराछोरीहरूले राजनीतिक चासो लिएको अवस्था छैन नि त। हामी त फेरि राजनीति गर्नुपर्छ, राजनीति गरिराखेका छौँ, हाम्रो छोराछोरीहरूलाई राजनीतिमा ल्याउनुपर्छ भनेर कम्मर कसेका छौँ। तर हाम्रो छोराछोरीहरूले चाहिँ राजनीतिक रूपले चाहिँ अलिकति सुझबुझ नगरेर, राजनीतिक कन्सियस नभएर, हामीले बुझाउन नसकेर, नजानेर हो कि अथवा हामीबाट केही कमजोरी भएर हो, हाम्रै आफ्नै काखमा हुर्किराखेको नानी केटाकेटीहरूले राजनीतिलाई त्यति सजिलै स्वीकारिराखेको अवस्था छैन। तर अब यो मैले भनिरहँदाखेरि यो सबै 100% चाहिँ होइन, तर लिइराखेको छ, स्वीकारिराखेको छ। तर हामीले अपेक्षा गरे अनुसार जुन रूपले माथि जानुपर्ने हो, जुन रूपले हाम्रो सङ्घर्ष छ, हाम्रो मेहनत छ, लगानी छ, त्यो रूपले चाहिँ अलिकति त्यो अनुपातमा चाहिँ भइराखेको छैन भनेर मैले त अवस्था हो। तर यसलाई हुँदैन भन्ने पनि होइन, तर यसलाई कसरी अझै प्रभावकारी बनाएर लान सकिन्छ भन्ने कुरामा चाहिँ हामीमा हेक्का हुनुपर्छ भनेर मैले जोड दिइराखेको छु। त्यसो भएको हुनाले मैले अघि भने जस्तै अब कसरी त हाम्रो नीति कार्यक्रमहरू, हाम्रो योजनाहरू अलिकति जनतालाई, आउँदो जेनेरेसनलाई सहज हुने खालको, उनीहरूले स्वीकार्न सक्ने खालको बनाएर लान सकिन्छ, त्यो कुरामा चाहिँ हामी अब अलिकति सोच्नुपर्ने बेला आएको छ। र अब तपाईँ बिचमा म धेरै लामो समय लिने छैन कि मङ्गोल नेसनल अर्गनाइजेसनले आउँदै गरेको 84को निर्वाचनमा जसरी भए पनि जित हासिल गर्नुपर्छ भनेर हामीले निर्णय पास गरेका छौँ। सङ्गठनको छैठौँ राष्ट्रिय महाधिवेशनबाट त्यो पास भइसकेको छ बन्द सत्रबाट। 84को निर्वाचनमा चाहिँ सरकारमा सामेल हुने, स्थानीय तहमा जनप्रतिनिधिहरूलाई विजय गर्ने गराउने यो कुराहरू आएको कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँहरूले चाहिँ एकदमै नजिकबाट चाहिँ सुझबुझ राख्नुपर्नेछ। र अबको यो निर्वाचनमा अरू पालिकाले मोरङमा नतिजा हासिल गर्दै गर्दा यो बेलबारी नगरपालिकाले चाहिँ विजय हासिल गर्ने कि नगर्ने, त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ गम्भीर रूपमा लिनुपर्नेछ। र अहिलेसम्मको सेरोफेरोमा 3 नम्बर वडा पनि एकदमै राम्रो छ र 11 नम्बर वडा पनि धेरै राम्रो छ र त्यस सँगसँगै अरू जोडेर आएको छ, 8, 10, 9 एवं रीतिले आएको छ र अन्य वडाहरू पनि त्यत्तिकै अगाडि बढिराखेको छ। र सकेसम्म हामीले यो पालिकामै जित हासिल गर्ने गरी, मेयर उपमेयरमै हामीले जित हासिल गर्ने गरी आफ्नो कार्ययोजना पास गर्नुपर्नेछ। त्यसको लागि स्थानीय तह सँगसँगै जोडिएर आएको वडा सभाहरूले पनि आफ्नो जिम्मेवारी छ त्यसमा, किनभने वडाहरू पनि नगरपालिकासँग, वडा नगरसभासँग जोडिन्छ। र अब धेरै समय छैन, अलिकति हामीले ढिला गरिसकेका छौँ। चुनावी अभियान कार्यक्रमलाई अगाडि सार्न ढिलो भएको कारणले अब यसलाई चाहिँ जिल्ला सँगसँगै अब पालिका सभाहरू, पालिका सभाको मातहतका सभाहरू सबै आफ्नो वडामा उम्मेद्वारहरू अब प्रत्यक्ष अप्रत्यक्ष छनौट गर्दै तपाईहरू अगाडि बढ्नु पर्नेछ। मैले यो लामो समयदेखि यो कुराहरू अगाडि सारिराखेको छु र यो 3 नम्बर वडामा चौरासीमा वडाध्यक्षको प्रत्याशीको हुने हो, अन्य त्यस सँगसँगैको सदस्यहरू को को हुने हुन्, को को राख्नुपर्ने हो, यसलाई तपाईहरूले चाहिँ समय छँदैखेरि अब निदान गर्नुहुनेछ, किटान गर्नुहुनेछ। त्यस पछाडि तपाईहरूले चाहिँ एकदमै आफ्नो चुनावी अभियान कार्यक्रमलाई अगाडि बढाउन सहज हुनेछ। पछि तपाईहरूलाई आगामी दिनमा गाह्रो हुने छैन। चुनावको ताका तपाईहरूले चाहिँ त्यसलाई चाहिँ थाती राखेर त्यो कामलाई राख्नुभयो भने तपाईहरूलाई धेरै गाह्रो हुनेछ। त्यसो भएको हुनाले अब मोरङ जिल्लामा हामी पनि भएको नाताले चुनावी अभियान कार्यक्रमलाई चाहिँ चुनावसँग सम्बन्धित कार्यक्रमहरूलाई चाहिँ स्थानीय तहमा अब अविलम्ब सुचारू गर्नेछौँ। र यस सँगसँगै अघि पनि कुरा आयो, केन्द्रीय सभाको निर्णयबाट जुन असोज 9 गते प्रान्त स्तरीय बृहत मङ्गोल अधिकार सभा उदयपुरको कतारी बजारमा खेल मैदानमा आयोजना हुन लागिराखेको छ। यो कार्यक्रममा तपाईहरूको ऐतिहासिक उपस्थिति रहोस्। अन्य साथीभाइ, अन्य महानुभावहरूलाई पनि बृहत रूपमा उपस्थित गराउनको लागि तपाईहरूको भूमिका रहोस्। म यो शुभेच्छा प्रकट गर्न चाहन्छु र केन्द्रीय सभाले नीति कार्यक्रमहरू, विशेष प्रस्तावहरू, छलफलहरू गर्दै अब देशलाई आफ्नो मुठीमा लिनको लागि र यो देशलाई कसरी सुशासन दिन सकिन्छ, समृद्ध बनाउन सकिन्छ, दिगो शान्ति र दिगो विकास अनि अन्य मुलुकसँग शिर ठाडो छाती चाक्लो बनाएर यो मुलुक हाँक्न सकिन्छ, रुलिङ गर्न सकिन्छ भनेर एमएनओले त्यो नीति कार्यक्रमहरू अगाडि सारिसकेको छ। त्यो अनुसार मङ्गोल नेसनल अर्गनाइजेसन बढिराखेको कुरा म तपाईँहरूलाई जानकारी गराउँदै आगामी दिनहरूमा फेरि राजनैतिक कार्यक्रमहरूमा भेट्ने आशा र बाचा गर्दै तपाईँहरू बिचबाट मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।
जय मङ्गोल।